राजतन्त्र चाहियो कि गणतन्त्र?
गणतन्त्र चाहियो।
राजा पनि चाहियो, गणतन्त्र पनि चाहियो।
राजतन्त्र कि गणतन्त्र?
म त गणतन्त्रवादी हो।
राजतन्त्र कि गणतन्त्र?
सुधारिएको गणतन्त्र।
राजतन्त्र कि गणतन्त्र?
ठ्याक्कै के अरे तन्त्र भन्न सकिँदैन।
म त राजतन्त्र।
बालेन शाह जस्ता नेताहरू चाहिए।
राजतन्त्र कि गणतन्त्र?
गणतन्त्र।
राजा चाहिन्छ कि अथवा अहिलेको शासन ठिक?
राजा चाहिन्छ होला त सर।
राजतन्त्र कि गणतन्त्र?
गणतन्त्र।
राजतन्त्र कि गणतन्त्र?
राजतन्त्र जिन्दाबाद। हामीलाई राजतन्त्र पनि चाहिएन, गणतन्त्र पनि चाहिएन, जनतालाई विकास चाहियो, अरू के।
राजतन्त्र कि गणतन्त्र?
गणतन्त्र।
गणतन्त्र। गणतन्त्र।
गणतन्त्र।
हामी अहिलेको शासन ठिक।
अहिलेको अवस्थामा गणतन्त्र नै सही छ।
हामी त गणतन्त्र वाला हो नि त, कहाँ राजतन्त्र?
राजतन्त्र कि गणतन्त्र?
राजतन्त्र आए पनि हुन्थ्यो।
राजतन्त्र कि गणतन्त्र?
गणतन्त्र।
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 राजतन्त्र कि गणतन्त्र?
राजतन्त्रै भन्नु पर्यो।
राजतन्त्र ठिक छ।
राजतन्त्र।
तर राजतन्त्र मान्ने, फेरि पनि मान्ने। राजतन्त्र।
राजा ठिक छ?
राजतन्त्र।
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 म त राजतन्त्र।
म राजतन्त्र।
अहिले म के तन्त्र होइन?
केही भइँदैन।
राजतन्त्र कि गणतन्त्र?
होइन सर।
तै पनि केही छैन। तपाईँले हाइलाइटमा हेरिसक्नु भएको छ, यत्र तत्र सर्वत्र छरिएर रहनुभएका जननी जन्मभूमि नेपाललाई प्राणभन्दा प्यारो ठान्ने सम्पूर्ण सच्चा अनि देशभक्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार। म नारायण उपाध्याय। अहिले देशमा पुरै आन्दोलन चर्किराखेको छ। एक पक्ष भएर गणतन्त्रवादीले आन्दोलन गरिराख्नु भएको छ भने अर्को राजतन्त्रले राजा आउनुपर्छ भनेर भनिराख्नु भएको छ। यो दल बल देखेर वितृष्णा भइसकेका मान्छेहरूले चाहिँ राजा नै ठिक थिए भनेर पनि एक पक्षले भनिराखेका छन् भने हामी दूरदराज बाजुरामा छौँ। सञ्चार माध्यमको पहुँचबाट अलिकति टाढा भएको दूरदराजका यहाँका मान्छेहरूले चाहिँ के चाहँदा रहेछन् त? गणतन्त्र चाहँदा रहेछन् कि राजतन्त्र चाहँदा रहेछन्? 100 जनाको धारणा लिनेछौँ। राजतन्त्र कि गणतन्त्र?
गणतन्त्र।
किन गणतन्त्र?
यो अहिलेको नयाँ भौतिक संरचना, राज्यको व्यवस्था अहिलेको सबै ठिक छ नि त।
त्यसैले चाहिँ गणतन्त्र।
हजुर।
राजतन्त्र कि गणतन्त्र?
म त गणतन्त्रवादी हो।
किन गणतन्त्र?
म किन गणतन्त्र भने सुधार्न पर्छ। गणतन्त्र चाहिँ अलिकति अनियमितता भएकै हो। अब चाहिँ के हो भने सबै जनतालाई चाहिएको गणतन्त्र नै हो। राजतन्त्र निरङ्कुश शासनबाट त्यसलाई कुल्चेर थुकेर प्रहार गरेर पठाएको राजतन्त्र चाहिँ अब चाहिँदैन। हामीलाई गणतन्त्र चाहियो, तर सुधार्नुपर्छ।
राजतन्त्र कि गणतन्त्र?
गणतन्त्र।
किन गणतन्त्र?
गणतन्त्र अब अहिलेको अवस्थामा पनि किन राजतन्त्र? जनताले स्वतन्त्र तरिकाले बोल्न पाउने, गर्न पाउने, यसलाई सुधार चाहिँ गर्नुपर्छ।
सुधारिएको गणतन्त्र।
सुधारिएको गणतन्त्र।
हस्। राजतन्त्र कि गणतन्त्र?
गणतन्त्र।
किन गणतन्त्र?
किन गणतन्त्र? जुन पहिलाको व्यवस्थाभन्दा अहिलेको व्यवस्था एकदमै विभिन्न गाउँठाउँमा सेवा सुविधा सङ्घीयताले गर्दाखेरि एकदमै यो सबैले जो उपाय भनौँ न, विकासदेखि लिएर राहत, सेवा सुविधा सबै सुधारिएको।
राहत सुधारिएको गणतन्त्र। राजतन्त्र कि गणतन्त्र?
अहिलेको अवस्थामा गणतन्त्र नै सही छ।
किन?
गणतन्त्र सही हुनुको कारण चाहिँ के छ भने पहिले पनि राजतन्त्र थियो। पहिलेको राजतन्त्रले गर्दाखेरि सबै चाहिँ नि ढुकुटीको सम्पत्ति जति केन्द्रीकृत थियो। काठमाडौँमै सिंहदरबार, काठमाडौँ सिंहदरबारले चाहिँ हामीले यहाँ पहुँच पुर्याएको थिएन। अहिले चाहिँ गणतन्त्र आइसकेपछि हामीले चाहिँ आफ्नो घर घरमा अहिले रोड पाएका छौँ, नजिकमा चाहिँ पालिका पाएका छौँ,
हरेक चिजको सुविधा पाउनु भएको छ। तर सुधारिएको गणतन्त्र चाहियो।
एकदम एकदम योभन्दा पनि भ्रष्टाचार नभइकन सुधारिएको गणतन्त्र हुनु चाहिँ अति आवश्यक छ।
राजतन्त्र कि गणतन्त्र?
हामी त गणतन्त्र वाला हो नि त, कहाँ राजतन्त्र चाहियो?
किन गणतन्त्र?
किनभने चाहिँ हामीले हिजो गणतन्त्र राजतन्त्रलाई एकलौटी शासन हो, यो राम्रो भएन भनेर हामी लड्दा लड्दै अहिले अब गणतन्त्रको विषयमा हुनुपर्छ भन्ने जनताको सेवा सुविधाहरू छिट्टै नै विकास निकास हुन्छ भन्ने सम्बन्धका कुराहरू लिएर गर्दाखेरि आज चाहियो।
गणतन्त्र ठिक छ। राजतन्त्र कि गणतन्त्र?
ठ्याक्कै के अरे तन्त्र भन्न सकिँदैन यतिखेरको अवस्था त्यो
हो। कुनै पनि तन्त्रमा हुनुहुन्न तपाईँ? हजुर चाहिँ राजतन्त्रको पक्षमा कि गणतन्त्रको पक्षमा?
म गणतन्त्रको पक्षमा।
किन?
म किनभने अहिलेसम्म जनताहरूले आफ्नो मौलिक हक अधिकारहरू प्रयोग गर्न पाएको थिएन।
हजुर।
अब गर्दैछन्। अब यो माथिको नेतृत्वहरूले अलिक खराब गरे तापनि गणतन्त्र नै ठिक मेरो लागि।
हजुर राजतन्त्र कि गणतन्त्र?
गणतन्त्र।
किन गणतन्त्र?
स्वतन्त्र रूपमा बाँच्न पाएको छौँ, त्यही भएर गणतन्त्र।
त्यसैले गणतन्त्र। हस्। राजतन्त्र कि गणतन्त्र?
राजतन्त्र आए पनि हुन्थ्यो।
हजुर।
किनभने गणतन्त्रमा धेरै अलि साउनको गाड जस्तो उल्का भेल भयो के
कि सुधारिएको गणतन्त्र हुनु पर्यो, नत्र भने राजतन्त्र ठिक छ भन्नु होइन तपाईँले?
कि सुधारी आउनु पर्यो।
हजुर। अध्यक्षज्यू, राजतन्त्र कि गणतन्त्र?
गणतन्त्र।
किन गणतन्त्र?
गणतन्त्र भनेको त अब जनताले बोल्न पाएका छन्, आफ्नो अधिकार प्रयोग गर्न पाएका छन् होइन। राजतन्त्र आयो भने कहिले एकतन्त्रीय शासन हुन पनि सक्छ।
त्यसैले चाहिँ गणतन्त्र।
त्यसैले नै गणतन्त्र नै चाहन्छौँ।
यो देशमा राजा चाहिन्छ कि अहिलेको शासन ठिक छ? के छ भन्नु चाहिँ?
अहिलेको ठिक छ कि राजा?
अहिलेको ठिक छ।
अहिलेको ठिक छ? हजुरले चाहिँ यो देशमा राजा चाहिन्छ कि अथवा अहिलेको शासन ठिक छ?
राजा चाहिन्छ होला त सर।
राजा? राजा ठिक छ? हस्।
शासन पनि ठिकै छ। अहिलेको महिला पनि अगाडि बढ्न सकेकै छौँ, त्यही पनि अझ राजालाई केही गर्न सके भए पनि मान्नै त पर्यो।
राजतन्त्र कि गणतन्त्र?
गणतन्त्र।
गणतन्त्र किन?
राजतन्त्र
तर जे होस् गणतन्त्र ठिक छ।
ठिक छ।
राजतन्त्र कि गणतन्त्र?
अब हो गणतन्त्र हो।
गणतन्त्र किन?
गणतन्त्र नै।
गणतन्त्रै ठिक छ अहिले भन्नु बोल्न पाइरहेको छ, त्यसैले गणतन्त्र ठिक छ भन्नुभयो। हस्। राजतन्त्र कि गणतन्त्र?
गणतन्त्र।
किन गणतन्त्र?
किनकि के भन्नु
थाहा छैन, तर गणतन्त्र ठिक छ।
गणतन्त्र ठिक छ।
राजतन्त्र कि गणतन्त्र?
गणतन्त्र।
गणतन्त्र किन?
गणतन्त्र किनकि जनताले पिरमर्का भोग्नु पर्दैन हैन, हेपिनु परेन, चेपिनु परेन, हेपिएको चेपिएको विरोध गर्न पायो, खुल्ला हिसाबले आफ्नो जीवन जिउन पायो, त्यही भएर
गणतन्त्र। हस्। राजतन्त्र कि गणतन्त्र?
राजतन्त्र जिन्दाबाद।
किन राजतन्त्र?
देशमा चाहिँ त्यो ऊ भयो पुरा चाहिँ त्यो सो सामान बढी भइदिए, देशै डुबाइदिए, अरू क्या, त्यही त हो नि।
राजतन्त्र कि गणतन्त्र?
गणतन्त्र।
किन गणतन्त्र?
गणतन्त्र हुनको एउटै कारण छ, हिजोका दिनदेखि राजा महाराजाहरूले राज गर्दै आएका, अहिले जोगी चाहिने हिजोको विकास र अहिलेको विकासमा धेरै फरक छ।
त्यसैले चाहिँ गणतन्त्र।
त्यसैले
छोटो समयमा। राजतन्त्र कि गणतन्त्र?
गणतन्त्र।
गणतन्त्र किन?
सामान्य राजवंशीहरूले चाहिँ नि यो देशमा चाहिँ नि निमुखा जनताहरूलाई चाहिँ नि निचोर्दै आएको हुँदा अहिले हामी गरिबले चाहिँ नि कुनै न कुनै चाहिँ एउटा बाटो पाउने भएको कारणले गर्दा हामीले चाहिँ यो गणतन्त्र ठिक छ, राजतन्त्र चाहिँ ठिक छैन।
राजतन्त्र कि गणतन्त्र?
गणतन्त्र।
किन गणतन्त्र?
गणतन्त्र किन चाहिन्छ भन्यो भने यहाँका निमुखा, असहाय, अपाङ्ग जुनसुकै व्यक्तिले पनि आफ्नो मौलिक अधिकारले बोल्न पाउँछन्, त्यही भएर गणतन्त्र चाहिन्छ।
राजतन्त्र कि गणतन्त्र?
गणतन्त्रै ओके होला।
किन गणतन्त्र?
गणतन्त्र आएदेखि सबले बोल्न पाएको छ, सब गर्न काम गर्न पाएको छ, विकास भएको छ, निकास भएको छ, गणतन्त्र नै ठिक हो।
राजतन्त्र कि गणतन्त्र?
राजतन्त्रै भन्नु पर्यो।
राजतन्त्र कि गणतन्त्र?
म त गणतन्त्र हो।
किन गणतन्त्र?
गणतन्त्र किनकि सबैलाई सम्मान दिन्छ, गणतन्त्रले सबैलाई बोल्ने तरिका दिएको छ, आइमाईले उकासेको छ, उनीहरू नबोल्ने ठाउँ पहिला आइमाईले बोल्न सक्थिन्,
त्यसैले आइमाईले बोल्न
होइन, आइमाईले पनि बोल्न सक्दैन, हामीले
त्यही भएर राजतन्त्र कि गणतन्त्र? गणतन्त्र कि गणतन्त्र?
गणतन्त्र।
गणतन्त्र किन?
गणतन्त्र भनेको राजतन्त्रलाई हिजो प्रास्तर गरेर नेपाली जनताहरूले धेरै चाहिँ दुःख पाएर नेपाली जनताहरूको धेरै चाहिँ शहीद भएका अनि लास के अरे मरेका मान्छेहरू त्यति उनीहरूले त्यत्रो चाहिँ सङ्घर्ष गरेर चाहिँ गणतन्त्र ल्याएको गणतन्त्रलाई अहिले तत्कालै जो जसले मन परेको एकचोटि राजावादी एकचोटि गणतन्त्रवादी त्यो हुँदैन। गणतन्त्र आएको छ, त्यसै भएका कारणले म गणतन्त्रवादी र गणतन्त्र रहनुपर्छ, राजावादी चाहिँ राजा चाहिँ अहिले आवश्यक।
राजतन्त्र कि गणतन्त्र?
अब म गणतन्त्रै हो।
किन गणतन्त्र?
गणतन्त्र अब राजतन्त्रमा पहिले देखेकै हो होइन, अहिले गणतन्त्र आइरहेको छ, सबैले बोल्ने अधिकार छ, सबैले काम गर्ने अधिकार छ,
त्यसैले गणतन्त्र चाहियो। राजतन्त्र कि गणतन्त्र?
ल भन्नुहोस् के हो?
तपाईँ मैले तपाईँलाई सोधेँ।
म त गणतन्त्र।
किन गणतन्त्र?
किनभने अब शासन राम्रो आएको छ पहिलाको होइन।
हजुर।
राजतन्त्र राम्रो,
त्यसैले चाहिँ गणतन्त्र। हजुरलाई चाहिँ राजतन्त्र कि गणतन्त्र?
भन्नु न।
मैले बुझेन यार।
राजतन्त्र चाहियो कि गणतन्त्र चाहियो?
यो कारण देशमा
अहिले पुरै अहिले
राजतन्त्र, ए त्यो राजतन्त्र आउने भन्दा त्यही हो।
हजुर,
राजतन्त्र ठिक छ कि गणतन्त्र?
होइन, गणतन्त्र ठिक छ, राजतन्त्र ठिक छैन।
हो, तपाईँले राजतन्त्र कि गणतन्त्र गुरु? गणतन्त्र होइन। राजतन्त्र कि गणतन्त्र?
अब अहिलेको परिस्थिति अनुसार अब नेताको गतिविधि र माहौल हेर्दाखेरि त उनीहरूको भ्रष्टाचार र अनियमित अवैधानिक क्रियाकलापलाई हटाउने भने त राजतन्त्र नै ठिक छ।
राजतन्त्र। राजतन्त्र कि गणतन्त्र?
गणतन्त्र चाहिन्छ।
किन गणतन्त्र भन्नु न, किन गणतन्त्र?
गणतन्त्र निको भन्दाखेरि
हो, त्यसैले गणतन्त्र।
राजतन्त्र कि गणतन्त्र?
गणतन्त्र।
किन गणतन्त्र?
गणतन्त्र
ठिक छ। राजतन्त्र कि गणतन्त्र?
क्या हो, क्या भन्नु
तपाईँ भन्नु न, उहाँले किन सुन्नु? तपाईँलाई राजा चाहियो कि अहिलेको अवस्था ठिक छ?
गणतन्त्र।
गणतन्त्र किन गणतन्त्र?
गणतन्त्र।
किन गणतन्त्र?
गणतन्त्र
यो कारण नै थाहा छैन, तर गणतन्त्र चाहियो। तपाईँ राजतन्त्र कि गणतन्त्र?
म पनि गणतन्त्र।
किन गणतन्त्र?
किनभने जनताको सेवा सुविधाको लागि।
राजतन्त्र कि गणतन्त्र? राजतन्त्र किन?
मेरो मनमा त्यही आज।
राजतन्त्र कि गणतन्त्र?
गणतन्त्र। राजतन्त्र हामीले चाहिएन।
किन गणतन्त्र?
गणतन्त्र।
राजतन्त्र कि गणतन्त्र?
हजुर, हामी गणतन्त्रै भनौँ।
किन गणतन्त्र?
अरू त्यति आउँदैन होइन,
तर गणतन्त्र चाहियो। राजतन्त्र कि गणतन्त्र?
तर राजतन्त्र मान्ने, सेलमुरी मान्ने, सेलमुरी राजा हुनु पर्यो।
किन चाहियो त?
चाहियो देशमा प्रत्येक वर्ष चाहिँ चुनावमा खर्च गर्नुभन्दा पनि बादै राजा बनाउँछ, उसले देश रक्षा गर्छ होइन। एउटै राजा भयो भनेपछि त्यसैले राजा चाहियो।
त्यसैले राजा चाहियो। राजतन्त्र कि गणतन्त्र?
ठिक छ, गणतन्त्र सबैको।
किन गणतन्त्र?
सहमति अनुसारमा अब जुन हामीले भोगेको छौँ र हामी जनताको माग अनुसार के छ त?
गणतन्त्र। त्यसैले गणतन्त्र। बुवालाई चाहिँ के राजतन्त्र कि गणतन्त्र?
हामी पहिले गणतन्त्र हो,
गणतन्त्र। राजतन्त्र कि गणतन्त्र?
राजतन्त्र।
किन राजतन्त्र?
राज त राज हो, जस्तो अरू बहुदल हुँदो
राजा भनेका राजै हुन्। राजा चाहियो कि गणतन्त्र चाहियो?
हामीले राजतन्त्र पनि चाहिएन, गणतन्त्र पनि चाहिएन, जनतालाई विकास चाहियो, अरू के जोसुकै भए पनि।
तपाईँले चाहिँ जुन तन्त्र आए पनि केही पनि काम छैन, कसैले पनि काम गरेका छैनन्, देश लुट्या मात्रै छन्, त्यसैले चाहिँ विकास तन्त्र चाहियो तपाईँलाई।
विकास तन्त्र चाहियो। सबैभन्दा नेपालमा विकास हुनु पर्यो। हाम्रो नेपाल कस्तो ढुङ्गा मुराहन हरेक चाहिँ बाटो कस्तो, ठाउँ कस्तो, जङ्गलमा बसे अहिलेमा सुविधा पाएको छैन। हामीको शान्ति सुरक्षा चाहियो, अरू केही छैन।
सही हो। ल, यो देशमा राजा चाहियो कि अथवा अहिलेको शासन ठिक छ?
हामीको अहिलेको शासन ठिक छ।
अहिलेको शासन। राजतन्त्र कि गणतन्त्र?
गणतन्त्र हुनुपर्छ, समाजवादी गणतन्त्र हुनुपर्छ, एकदम सुधारिनुपर्छ। नेता कम गराउनु घटाउनु पर्यो, नेताको अति भइसक्यो अब नेपालमा।
हस्, राजतन्त्रको पक्षमा कि गणतन्त्रको पक्षमा तपाईँ? गणतन्त्रको पक्षमा। किन?
राजा के चाहियो त?
गणतन्त्र ठिक छ, अहिलेको शासन ठिक छ होइन? यो देशमा राजतन्त्र चाहियो कि गणतन्त्र चाहियो?
गणतन्त्र चाहियो।
गणतन्त्र चाहियो। राजतन्त्र कि गणतन्त्र?
गणतन्त्र।
गणतन्त्र किन?
किनकि गणतन्त्र भनेको अब अहिलेको जमाना र पहिलेको जमाना धेरै, हामी यसरी बोल्नै पाउँदैन थियो पहिला राजाको शासनमा। जब गणतन्त्र आयो नि त दुखी गरिब निमुखा सबले बोल्नु पाएको छ, हक दिएर पाएको छ, त्यसैले गणतन्त्र।
त्यसैले गणतन्त्र। हजुर चाहिँ राजतन्त्र कि गणतन्त्र?
गणतन्त्र।
गणतन्त्र किन? उहाँले भनिहाल्नुभयो त्यही।
अब गणतन्त्र हो त, गणतन्त्र होइन।
किन चाहियो गणतन्त्र?
अब जनताका मौलिक अधिकारको सुनिश्चित होइन।
हजुर।
अब पहिला राजतन्त्र पनि देखेकै हौँ, राजतन्त्र 240 वर्षमा केही नगरेको अवस्थाले गर्दा गणतन्त्र सुधारिएको गणतन्त्र, अहिलेको वर्तमान गणतन्त्र ठिक छैन।
त्यसैले सुधारिएको हजुर।
5 वर्ष प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति, प्रदेश खारेजी सहितको गणतन्त्र।
हस्। राजतन्त्र कि गणतन्त्र?
गणतन्त्र नै हो मेरो।
किन गणतन्त्र?
गणतन्त्र अब किन भन्ने भनेपछि अब खासै राजा आएर पनि खास काम के छ त यहाँ, होइन?
राजाभन्दा यो शासन ठिक छ, त्यसैले
शासन ठिक छ, सुध्रिनु पर्यो। अहिले त ठिक छैन।
हजुर।
सुध्रियो भने त्यो गणतन्त्र नै ठिक छ।
राजतन्त्र कि गणतन्त्र? राजा ठिक छ? किन राजा? जे भए पनि राजा ठिक छ। हजुर चाहिँ राजतन्त्र कि गणतन्त्र?
गणतन्त्र।
गणतन्त्र किन ठिक छ?
गणतन्त्र ठिकै छ भनौँ।
हो, ठिक छ, त्यसैले गणतन्त्र। राजतन्त्र कि गणतन्त्र?
राजतन्त्र।
किन राजतन्त्र?
किनकि अहिलेका नेताहरूले गर्दा हाम्रो यो समाज धेरै नै बिग्रिसक्यो। अलिकति पहिला के भयो थाहा भएन, तर अहिले राजा आयो भने केही सम्भावना हुन्छ कि भन्ने आशले।
त्यसैले राजतन्त्र। राजतन्त्र कि गणतन्त्र?
हाम्रो गणतन्त्र।
किन गणतन्त्र?
किनभने जनताको लोकप्रियको हितका लागि हामीलाई चाहिएको गणतन्त्र नै हो।
हस्। राजतन्त्र कि गणतन्त्र?
गणतन्त्र त गणतन्त्र, तर सही रूपले चल्नु पर्यो, एकदम नियमसङ्गत चल्नु पर्यो।
सुधारिएको गणतन्त्र हस्। राजतन्त्र कि गणतन्त्र?
गणतन्त्र।
किन गणतन्त्र?
गणतन्त्र जनताको जनप्रतिनिधिद्वारा गरिने शासन व्यवस्था र विश्वमा लोकप्रिय शासन व्यवस्था गणतन्त्र, त्यही कारण गणतन्त्र।
हस्। राजतन्त्र कि गणतन्त्र?
गणतन्त्र।
किन गणतन्त्र?
गणतन्त्र भन्नाले अब नेपालमा यत्रो राजतन्त्र विरुद्धमा नेपाली जनताले बलिदान गरेर ल्याएको गणतन्त्रमा होइन, अब गणतान्त्रिक शासकहरू ठिक नभए पनि गणतन्त्र शासन चाहिँ ठिक हो जस्तो लाग्छ मलाई।
यो सुधारिएको गणतन्त्र तपाईँले भन्न खोजेको राजतन्त्र कि गणतन्त्र?
त्यही हो।
अब के भन्ने, अब राजतन्त्र।
किन राजतन्त्र?
किन भनेपछि राजतन्त्रमा के छ भनेपछि प्रत्यक्ष प्रधानमन्त्री जनताले भोट हाल्न पाउने हैन, त्यो सहीको प्रधानमन्त्री हुनु पर्यो, राजतन्त्र हुनु पर्यो, त्यति भन्न खोजेको।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनु पर्यो, तर राजतन्त्र चाहियो, त्यति भन्न खोज्नुभयो। राजतन्त्र कि गणतन्त्र?
म गणतन्त्र भन्छु।
किन गणतन्त्र?
किनभने राजतन्त्र अगाडि अब जो राजा मारेर उ गर्यो त्यो अब आफ्नो जनता मान्नेलाई पनि केही मान्ने होइन, खास मान्दैन त्यसलाई।
आफ्नो परिवार बचाउन नसक्ने राजाले देश बचाउन सक्दैन भन्न खोज्नुभएको तपाईँले?
परिवार हो यो। म त सत्य बोल्ने हुँ।
हजुर, ल हुन्छ,
आफ्नो परिवार, आफ्नो परिवार, आफ्नो सन्तान नाश गरेर राजा आउन पनि गरे त भयो त।
हो, धन्यवाद। राजतन्त्र कि गणतन्त्र?
गणतन्त्र।
किन गणतन्त्र?
अब त्यस्तै उहाँले कुरा गर्नुभयो त्यस्तै त हो। अब यत्रो देश अनि कसरी चलाउला भाइ, परदर सबै नाश गर्ने राजालाई अब के को मान्छ जनताले, कोही मान्दैनन्।
हस्, धन्यवाद। राजा चाहियो कि अहिलेको व्यवस्था ठिक छ?
व्यवस्था अहिलेकै ठिक होला जस्तो लाग्यो।
अहिलेको ठिक छ, किन भन्ने थाहा छैन तर ठिक छ।
तर ठिक छ।
राजा चाहियो कि गणतन्त्र?
म त दोधारामा छु भनौँ, खासै थाहा छैन, दोधारामा छु म।
खासै थाहा छैन। हस्,
राजा पनि चाहियो, गणतन्त्र पनि चाहियो।
राजतन्त्र चाहियो कि गणतन्त्र?
हामीले गणतन्त्र चाहियो।
गणतन्त्र ठिक छ, किन?
ठिक छ। जसै हामीले बोल्न जसोकी हामी अधिकार पाएका छौँ, हामीले अगर एकतन्त्रमा हामीले अधिकार पाएन, कुट्यौँ पिट्यौँ।
राजतन्त्र कि गणतन्त्र?
त्यो गणतन्त्रै बनाऊ हामी पनि।
हो सदस्यज्यू,
सबै त्यही।
त्यही अब त्यही त भयो त सर। अब
गणतन्त्र हो। अब यहाँ विद्यार्थी पनि हुन्छन्। राजतन्त्र कि गणतन्त्र?
हामीलाई के विवाह चाहिएन, गणतन्त्र चाहियो।
गणतन्त्र
के विवाह चाहिएन, भ्रष्टाचार गर्न अन्त्य।
के विवाह चाहिएन, गणतन्त्र चाहियो। बालेन शाह जस्ता नेताहरू चाहिए।
राजा चाहियो कि अथवा यही व्यवस्था ठिक छ? राजतन्त्र कि गणतन्त्र?
गणतन्त्र।
किन गणतन्त्र?
किन गणतन्त्र?
किन गणतन्त्र चाहियो?
गणतन्त्र चाहियो त।
किन गणतन्त्र ठिक छ? थाहा छैन तर गणतन्त्र ठिक छ। हैन? राजतन्त्र कि गणतन्त्र?
अहिले म के तन्त्र होइन।
राजतन्त्र कि गणतन्त्र?
गणतन्त्र।
किन?
गणतन्त्रमा त अब जनताले अब आफ्नो नेतृत्व गर्न पाउँछन्। राजतन्त्र एकजना राजाले गरेर मात्र काम हुन्छ, जनताले।
त्यसैले गणतन्त्र।
गणतन्त्र।
राजतन्त्र कि गणतन्त्र?
राजतन्त्र।
किन राजतन्त्र? थाहा छैन तर राजा हो। राजतन्त्र कि गणतन्त्र?
म त राजतन्त्र।
राजतन्त्र किन?
किन भनेपछि अब खै अब आन्तरिक हिसाबले राजतन्त्रै मनपर्छ।
म त राजतन्त्र।
तपाईँ पनि राजतन्त्र? राजतन्त्र कि गणतन्त्र?
गणतन्त्रै ठिक हो।
किन?
गणतन्त्र कसरी ठिक? जनताले भन्न बोल्न पाउने मौलिक हक अधिकार छ जनताको। राजतन्त्रमा मौलिक हक अधिकार खै।
त्यसैले चाहिँ गणतन्त्र ठिक।
गणतन्त्र ठिक।
राजतन्त्र कि गणतन्त्र?
गणतन्त्र।
किन गणतन्त्र?
गणतन्त्र भनेको जनताले जनताद्वारा गरिने शासन भएको हुना सबै जनताको हक हितका लागि गणतन्त्र चाहिन्छ।
राजतन्त्र कि गणतन्त्र?
के भन्नु, अहिलेको युगमा त गणतन्त्र गणतन्त्रै हो।
हजुर।
किनभने हामी सम्पूर्णहरूलाई चाहिँ हक अधिकार नै गणतन्त्रले ल्याएको हो, त्यस कारणले गणतन्त्र नै हो।
राजतन्त्र कि गणतन्त्र, तपाईँ कसको पक्षमा?
गणतन्त्र।
किन गणतन्त्र?
किन गणतन्त्र? अब देशमा गणतन्त्र त
गणतन्त्र राजा आउनु भएन। राजतन्त्र कि गणतन्त्र?
म पनि गणतन्त्र।
गणतन्त्र किन?
अब देशमै गणतन्त्र छ त।
हजुर, राजा कि गणतन्त्र? राजतन्त्र कि गणतन्त्र?
केही होइन
होइन तपाईँले? हजुरलाई के छ, राजा कि गणतन्त्र? राइनुहुन्न? राजतन्त्र कि गणतन्त्र?
हाम्रो लागि त यो गणतन्त्र ठिक हो होइन।
हजुर।
अब राजा भएपछि एउटा तानाशाह जस्तो उहिलेदेखि 204 वर्ष जो राजाले शासन गरे होइन, जो कि जनताको छोरा, विभिन्न जात धर्म जातिको एउटा चाहिँ गरिबको छोरा पनि चाहिँ राष्ट्रपति, राष्ट्र चलाउने प्रधानमन्त्री हुन पाउँछ है।
हजुर।
यो राजतन्त्रभन्दा गणतन्त्र
गणतन्त्र ठिक छ होइन। राजतन्त्र कि गणतन्त्र?
वास्तविक अब गणतन्त्र नै ठिक हो जस्तो लाग्छ।
हजुर,
किनभने अहिलेको परिस्थिति जुनसुकै नागरिक स्वतन्त्रता होइन, जुन राष्ट्रमा राजा भयो भने एकलौटी शासनले त्यो हुँदैन जस्तो मलाई लाग्छ मेरो अनुभवमा चाहिँ है। गणतन्त्र नै हुनुपर्छ।
त्यसैले गणतन्त्र ठिक छ। राजतन्त्र कि गणतन्त्र?
म राजतन्त्र।
किन राजतन्त्र?
किनकि राजा भएको, लिडर भएको देश चाहिँ राम्रै हुन्छ। फेरि लिडर बनेको लिडर हो, हजारौँ त्यो लिडर हुनुभन्दा एउटा लिडर बेस्ट। मलाई राजतन्त्र ठिक लाग्छ।
हस्, राजतन्त्र कि गणतन्त्र? किन गणतन्त्र?
गणतन्त्र हुनाले देश र विदेशमा जुनसुकै यो संविधान बनाउने त्यसपछि यहाँ गरेर भएको हुनाले र यहाँ कुनै पनि देशमा यो कुनै पनि संवैधानिक र यो विधान र संविधान यहाँ अधिकारहरू सबै पाउने भए। राजतन्त्रमा के हुन्थ्यो भने पहिले कुनै पनि आफ्नो राज चलाउने र कुनै पनि भएर यहाँ जनताहरूले आफ्नो अधिकार र सदुपयोग पाएका थिए। यो गणतन्त्र हुनाले सबै पाए। त्यसपछि यो अहिले गणतन्त्रले कुनै पनि गरिब निमुखा र कुनै पनि आफ्नै अधिकारका कुराहरू र कुनै पनि आफ्नै मौलिक अधिकारहरू पुरा पाए।
त्यसैले चाहिँ गणतन्त्र। हस्,